पहिलो चरणपछि हामी दोस्रो चरणमा प्रवेश गर्नुपर्ने हुन्छ। पहिलो चरण अर्थात् भाग 1 को मार्केटिङ प्लान हजुरहरुमा आज ल्याइसकेपछि फेरि आज भाग 2 को लागि उपस्थित भएको छु। भिडियो जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नछुटाउनुहोला। साथै यदि च्यानलमा नयाँ हुनुहुन्छ भने पनि सब्सक्राइब र बेल आइकनमा क्लिक गरेर पनि सधैँ जोडिनुहोला। नमस्ते, गुड मर्निङ डिएक्सन, म राम डिसी। खुद्रा फाइदा 15 देखि 25% हुन्छ, ग्रुप बोनस 6 देखि 21% हुन्छ र स्टार ग्रुप बोनस 25 देखि 37% हुन्छ भनेर अघिल्लो अर्थात् भाग 1 मा हजुरहरूलाई जानकारी गराएको थिएँ। आज भने तीनवटा development bonus, international profit sharing र लिडरसिप बोनस, यी तीनवटा बोनसहरूको बारेमा जानकारी गराउनेछु। ती तीनवटा बोनसको बारेमा जानकारी गराउने क्रममा तपाईहरूलाई एउटा क्वेसन पनि राखेको थिएँ। तपाईँ हुनुभयो, तपाईँले 1000 पिबी गर्नुभयो, पहिलो महिना कोही पनि जोइन हुनुभएको थिएन, तपाईँले एक्लै पहिलो महिना 1000 पिबी गर्नुभयो। त्यसपछि तपाईँले दुईटालाई जोइन गर्नुभयो र उहाँले पनि त्यही महिना तपाईँ जोइन भएकै महिना तपाईँले दुईजनालाई जोइन गर्नुभयो र उहाँहरू दुईजनाले पनि 1000 पिबी गर्नुभयो भने यतिखेर तपाईँको बोनस कति भनेर भनेको थिएँ है। अब यसमा हामीले तपाईँ कति प्रतिशतमा हुनुहुन्छ भन्ने कुरा चाहिँ थियो भने अब यसमा कस्तो हुने भयो भने 1000 पिबी हुने भयो, तल 1000 1000 3000 पिबी भयो भने 3000 PB personal group point value 3000 भयो भने तपाईँ 9%मा पुग्नुभयो, उतापट्टि 3000 भनेपछि 9% भयो, 9%मा पुग्नुभयो र उहाँहरू तल हुनुभयो, उहाँहरूले 6-6%ले बोनस पाउनुहुने भयो। उहाँहरूको पर्सनल ग्रुप पोइन्ट भ्यालु 1000 1000 भयो, त्यही भएर उहाँहरूले 6%को दरले बोनस खानुहुने भयो। अब उहाँहरूले सबभन्दा पहिले उहाँ दुईटाले जति पाउनु भएको छ 6%ले, जति 6%ले उहाँले 1000 पिबी गर्दाखेरि जति सेल्स भ्यालु भएको छ त्यो सेल्स भ्यालुको 6% उहाँले पाउनुहुन्छ, 6% अर्कोले पाउनुहुन्छ र त्यस बिचमा तपाईँ 9% भएको हुनाले उहाँको सेल्स भ्यालुबाट 3% तपाईँलाई जान्छ र उहाँको पनि सेल्स भ्यालुबाट 3% तपाईँलाई जान्छ भने तपाईँले आफ्नो पर्सनल ग्रुप सेल्स भ्यालु जति हुन्छ, आफ्नो पर्सनल सेल्स भ्यालु जति हुन्छ त्यो तपाईँको सेल्स भ्यालुबाट तपाईँले 9% पाउनुहुन्छ र तपाईँको तल दुईटा लाइन जो हुनुहुन्छ मेम्बरहरू उहाँहरूको सेल्स भ्यालुबाट 3% र 3% तपाईँ बोनस पाउनुहुन्छ। यसरी बोनस आउँछ। र त्यसपछि अब लगत्तै भन्न चाहन्छु डेभलपमेन्ट बोनस। संसारको यस्तो कुनै पनि व्यवसाय छैन जो अर्कालाई माथि उठाएर, अर्कालाई सफल बनाएर, अर्कालाई अगाडि बढाएर आफू सफल हुन सकियोस्, त्यस्तो कुनै पनि छैन। छ त केवल अर्कालाई तल झारेर, अर्कालाई गिराएर, अर्कालाई नराम्रो भनेर, अर्काको नराम्रो सोचेर मात्रै सफल हुन सकिने व्यवसायहरू छन्। डिएक्सन मात्रै एउटा यस्तो व्यवसाय हो जो अरूलाई सफल बनाएर आफू सफल हुन सकिन्छ। त्यस्तै मध्येमा पर्छ डेभलपमेन्ट बोनस। डेभलपमेन्ट बोनसमा हामीले 5, 4, 3, 2, 1 गरेर 15% सम्म बोनस खान सक्छौँ। डेभलपमेन्ट बोनस 15%ले आउँछ। हामी स्टार एजेन्ट बन्छौँ। हामी स्टार एजेन्ट बनिसकेपछि यदि हामी स्टार एजेन्ट बन्न सक्छौँ भने हाम्रो लाइन पनि स्टार एजेन्ट बन्न सक्छ। हाम्रो लाइन स्टार एजेन्ट बनिसकेपछि हामीले जोइन गरेको डाइरेक्ट जुन लाइन हुन्छ जेनेरेसनहरू, त्यो first generation, second, third, fourth, fifth generation जो हुन्छ उहाँहरूबाट पनि स्टार एजेन्टहरू निक्लिन सुरु हुन्छ। त्यो लाइनबाट पनि स्टार एजेन्ट निक्लिन सुरु हुन्छ। जब हाम्रो मुनितिरबाट स्टार एजेन्टहरू निक्लिन सुरु हुन्छ तब हामीलाई डेभलपमेन्ट बोनस आउँछ। फर्स्ट लेभलको स्टार एजेन्टबाट 5%, सेकेन्ड लेभलको स्टार एजेन्टबाट 4%, थर्ड लेभलको स्टार एजेन्टबाट 3%, फोर्थ लेभलको स्टार एजेन्टबाट 2% र फिफ्थ लेभलको स्टार एजेन्टबाट 1% गरेर बोनस आउँछ। लेभल र जेनेरेसन फरक कुरा हुन्। जेनेरेसन हामीले डाइरेक्ट जोइन गरेको सबै जेनेरेसन पुग्नुभयो, अनि लेभल भनेको हामीले जे जति गऱ्यौँ उहाँहरू क्वालिफाइड स्टार एजेन्टहरूबाट मात्रै आउँछ। यो फेरि डेभलपमेन्ट बोनस क्वालिफाइड स्टार एजेन्टहरूबाट आउँछ। क्वालिफाइड स्टार एजेन्ट यदि हामीले जोइन गरेको जेनेरेसन पहिलो जेनेरेसनको हाम्रो डाइरेक्ट लाइनको चाहिँ क्वालिफाइड स्टार एजेन्ट निक्लिनु भएन भने उहाँको तलतिर जति तल हुनुहुन्छ, मानौँ 90-100 जेनेरेसन तलबाट पनि क्वालिफाइड स्टार एजेन्ट निक्लिनु भयो भने हामीले त्यहाँबाट 5% बोनस आउँछ। त्यो भनेको हाम्रो फर्स्ट लेभल हुन पुग्छ। तलै 99, 100, 99, 100 नम्बरको जेनेरेसनको हाम्रो क्वालिफाइड स्टार एजेन्ट पनि हाम्रो फर्स्ट जेनेरेसन फर्स्ट लेभलको स्टार एजेन्ट बन्न पुग्नुहुन्छ। हामीले 5%ले बोनस पाउँछौँ। त्यसपछि सेकेन्ड लेभल, त्यसपछि थर्ड लेभल, फोर्थ लेभल हुँदै हामीले फिफ्थ लेभलसम्म। त्यसपछि आउँछ पाँचौँ नम्बरको बोनस।
इन्टरनेसनल प्रफिट सेयरिङ। हामीले कुनै पनि ट्रेडिसनल खालको व्यवसाय गऱ्यौँ भने पनि यो फाइदा हामी लिन सक्दैनौँ। अर्थात् हामीले जुन ठाउँमा पसल राख्यौँ, जुन ठाउँमा हामीले हाम्रो व्यवसाय सुरु गऱ्यौँ, त्योभन्दा हामीले व्यवसाय बढाउन सक्दैनौँ। इन्टरनेसनल प्रफिट सेयरिङमा कस्तो हुन्छ भने यो डायमन्ड भइसकेपछि आउने बोनस हो, डायमन्डहरूबाट आउने बोनस हो। इन्टरनेसनल प्रफिट सेयरिङ भनेको कस्तो हुन्छ भने हामी यहाँ छौँ, नेपालबाट हामीले डिएक्सन गरिरहेका छौँ अथवा इन्डियाबाट अथवा मलेसियाबाट जुनसुकै देशमा पनि डिएक्सन गरिरहेका छौँ भने हामी भएको देश बाहेक अन्य देशबाट जहाँ जहाँबाट पिबी हुन्छ उहाँहरू सबैको क्वालिफाइड स्टार डायमन्डहरूको कति पिबी भएको छ, कति सेल्स भ्यालु छ, त्यो क्वालिफाइड स्टार डायमन्डहरूको सेल्स भ्यालुबाट बोनस आउने गर्दछ। फर्स्ट लेभलको क्वालिफाइड स्टार डायमन्डबाट 50%, सेकेन्ड लेभलको क्वालिफाइड स्टार डायमन्डबाट 40%, थर्ड लेभलको क्वालिफाइड स्टार डायमन्डबाट 30%, फोर्थ लेभलको क्वालिफाइड स्टार डायमन्डबाट 20% र फिफ्थ लेभलको क्वालिफाइड स्टार डायमन्डबाट 10%। यसरी 50, 40, 30, 20, 10% हुँदै हामीले इन्टरनेसनल प्रफिट सेयरिङ पनि लिन सक्छौँ है। अब हामी यहाँ भए पनि अन्य क्षेत्रमा सानो लगानीमा विदेशमा इन्टरनेसनल लेभलमा आफ्नो व्यवसाय विस्तार गर्नका लागि योभन्दा राम्रो विकल्पहरू के नै हुन सक्छ र, हैन? आफ्नो मुखको भरमा, बोलीको भरमा चिनजान भएका साथीहरूलाई हामीले जोइन गरायौँ भने यो बोनस लिन सक्छौँ। अहिले हामी नेपालमा छौँ भने मलेसिया भएको साथीलाई, ए तपाईँ मलेसिया हुनुहुन्छ, मलेसियामा यस्तो डिस्ट्रिब्युटर कार्ड बनाएर एउटा डिएक्सन भन्ने कम्पनी छ, त्यसकै सामानहरू सधैँ प्रयोग गर्न थाल्नुभयो भने तपाईँलाई कम्पनीले बोनस दिन्छ है भनेर। मलेसियामा मलेसियाको मात्रै साथी हुनुहुन्न, मलेसियामा फिलिपिनबाट काम गर्ने आउनुहुन्छ, इन्डियाबाट काम गर्ने हुन्छन्, अरू अरू देशबाट काम गर्ने हुन्छन्। अनि उहाँ भएको साथीले चाहिँ इन्डियाबाट काम गर्ने साथीलाई जोइन गर्नुहुन्छ। अनि इन्डियामा काम गर्ने साथी आफ्नो मलेसियामा आफूले काम गर्दै गर्दा इन्डियाको जो साथी हुन्छ उहाँलाई जोइन गर्नुहुन्छ। फेरि इन्डियाको साथीले फेरि जोइन भएर आफू इन्डिया आइहाल्नुहुन्छ, उहाँले अन्य इन्डियाको मान्छेलाई जोइन गर्नुहुन्छ। इन्डियामा बङ्गाली होलान्, भुटानी होलान्, अन्य अन्य देशका पनि होलान्, पाकिस्तानका अब होलान्, तिनीहरू सबैलाई फेरि इन्डियाकोले गर्नुहुन्छ। त्यसरी तपाईँ त मलेसियाको लागि मात्रै जोइन गर्नुभयो, तर तपाईँको व्यवसाय इन्डिया, पाकिस्तान, भुटानसम्म तपाईँलाई बोनस त्यहाँदेखिसम्मबाट पनि आउँछ है। इन्डिया, पाकिस्तान, भुटान लगायत अन्य देशहरूबाट पनि तपाईँलाई बोनस आउने भयो है। त्यही भएर यो अन्तर्राष्ट्रिय स्तरमा सानो लगानीमा फैलाउन सकिने राम्रो व्यवसाय पनि हो डिएक्सन। अहिले पाँचौँ नम्बरको यो मार्केट प्लान अन्तर्गतको पाँचौँ नम्बरको बजारीकरण योजनापछि हजुरहरूलाई छैठौँ नम्बरमा लिन चाहन्छु। छैठौँ नम्बरमा छ लिडरसिप बोनस अर्थात् नेतृत्व बोनस। लिडरसिप बोनस अर्थात् नेतृत्व बोनस जुन हाम्रो ग्रुपमा भएका क्वालिफाइड स्टार डायमन्डहरूको आधारमा आउने गर्दछ। हेर्न सक्नुहुन्छ तपाईँले छेउमा फरक फरक लाइनबाट फरक फरक क्वालिफाइड स्टार डायमन्डहरूबाट आउने बोनस हो लिडरसिप बोनस। हामीले ग्रुपलाई सहयोग गरेका हुन्छौँ, हामीले ग्रुपलाई एउटा लिडिङ गरिरहेका हुन्छौँ, त्यही भएर डिएक्सनले दिने बोनस हो लिडरसिप बोनस, जुन 15%ले आउँछ फरक फरक डायमन्डको लाइनहरूबाट। तपाईहरुले हेर्न सक्नुहुन्छ यता छेउमा पनि फरक फरक डायमन्डहरूको लाइनबाट आउने गर्दछ लिडरसिप बोनस। यो लिडरसिप बोनस तपाईले तालिकामा हेरेको जस्तो अप्ठ्यारो चाहिँ छैन, सजिलै छ। यदि हजुरहरूले यसबारेमा राम्रोसँग बुझ्न खोज्नुभयो भने कमेन्टमा राख्नुहोला र भन्नुहोला, म राम्रोसँग विस्तृत रूपमा यसलाई बुझाएर तपाईहरुमाझ ल्याउनेछु। आज भने तपाईहरुलाई तीनवटा है, यी तीनवटा बोनसहरूको बारेमा जानकारी गराउन भनेर आएको, development bonus, international profit sharing र लिडरसिप बोनस, यी तीनवटा बोनसको बारेमा जानकारी दिन आएको। लिडरसिप बोनस अर्थात् हाम्रो ग्रुपमा जति धेरै डायमन्डहरू उत्पादन हुन्छन् ती डायमन्डहरूबाट आउने बोनस भनेको लिडरसिप बोनस हो। त्यसमा तपाईहरूले फर्स्ट लेभलको क्वालिफाइड स्टार डायमन्डबाट 5-5% बोनस पाउनुहुन्छ। फर्स्ट लेभलको क्वालिफाइड स्टार डायमन्डबाट 5-5% बोनस पाउनुहुन्छ र त्यसपछि फर्स्ट लेभल पछि जुन सेकेन्ड लेभल र सेकेन्ड लेभलदेखि तलतिरको डायमन्डहरू हुन्छन् उनीहरूबाट फरक फरक हिसाबले बोनस आउने गर्दछ है, फरक फरक हिसाबले बोनस आउने गर्दछ। यति बुझौँ कि हामीले हाम्रो ग्रुपमा जति धेरै डायमन्डहरू उत्पादन हुन्छन् उनीहरूको आधारमा जति धेरै डायमन्डहरू उत्पादन हुन्छन्, क्वालिफाइड स्टार डायमन्ड जति हुन्छन् ती क्वालिफाइड स्टार डायमन्डहरूबाट आउने बोनस भनेको लिडरसिप बोनस हो। आजलाई भने यति नै। तीनवटा मार्केट प्लानको 3 वटा बजारीकरण योजनाहरूबारे हजुरहरूलाई भने, development bonus, international profit sharing र लिडरसिप बोनस। कस्तो लाग्यो हजुरलाई? भिडियो जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नछुटाउनुहोला। फेरि अर्कोचोटि ल्याउने नै छु, बाँकी रहेका 3 वटा मार्केट प्लानको बारेमा ल्याउने नै छु। आइटिएसआई, ह्यान्डफोन क्यास इन्सेन्टिभ र ओभरसिज ट्रिप क्यास इन्सेन्टिभ, यी 3 वटाको बारेमा पनि ल्याउने नै छु। फेरि अर्कोचोटि भेटौँला। नमस्ते, गुड मर्निङ डिएक्सन।